खाना बिहान रेडी भएर अहिले यहाँ पिपरा चोकमा आएर बसेको हौँ। अनि अहिले चाहिँ एकछिनपछि हामी हिँड्नेवाला हौँ। यहाँ भाइले बाहिर के हेरिरहन्, यता हुनुहुन्छ हाम्रो निमा, उता अरू अरू बस्नुभयो, गाडी एकदम खाली छ। त्यही हो, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, के कस्तो बनिएको छ भनेर कमेन्टमा पनि भनिदिनु होला। हामी चाहिँ छौँ अहिले यहाँ सिद्ध बाबा मन्दिरमा। यहाँ तल चाहिँ छ खोला, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ आज जाँदैछौँ पाल्पा सत्यवती मन्दिर। तपाईँलाई मैले अघि नै भनिसकेको छु। अब चाहिँ गाडी हामी चाहिँ यहाँ यस्तो माथि अब दुईवटा बाटोमा आइसकेको हौँ। अनि यता छ, अब हामी चाहिँ यहाँ तलको बाटो जानेवाला हौँ। यता चाहिँ गाडी आउँदैछ। हामी चाहिँ यहाँ सबै पहिलोचोटि आएको भएर अनुभव भएन। यहाँ चाहिँ कस्तो मजाको घाम लागिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ, एकदम हरियो डाँडा काँडा। उता पछाडि चाहिँ बाटो चाहिँ एकदम अप्ठ्यारो रहेछ कि यतातिर। त्यहाँ चाहिँ मान्छेहरू झुन्डी झुन्डी आहन है, बरु यस्तो पनि हुन पर्ने हेर। अनि बरै यस्तै हो। अनि म चाहिँ छु यता। त्यो भिडियो हेरिराख्नु होला, कस्तो छ के कस्तो छ कमेन्टमा भनिदिनु होला। अनि हामी चाहिँ अब लाग्छौँ यहाँदेखि तलतिर। के गरे निमा? ए बाटो चाहिँ यहाँ अब सोध्दै सोध्दै जाँदैछौँ कि हामी पनि पहिलोचोटि आएको भएर यहाँ कसैले थाहा छैन नि त, अनि त्यही भएर। अनि चाहिँ छ पहाडी पहाड यस्तो छ। अब हामी चाहिँ हिँड्यौँ यहाँदेखि एकदम
भरिसक्यो उही जाम्ला। अब 1-1.5 किलोमिटर हिँड
यस्तो बाटो चाहिँ यस्तो छ यताको।
होइन र, भरिसक्यो जाने भनेर हिँडेका छौँ।
ए यहाँ त पुल रहेछ फेरि अगाडि, यहाँ चाहिँ पुल रहेछ। हाम्रो चाहिँ आजको यात्रा थियो कपिलवस्तुदेखि पाल्पा। वा खोला, ए झुम्सा खोला भन्ने यही हो है छ, झुम्सा खोला रहेछ साथीहरू। यो चाहिँ एकदम पहिरो गएछ यहाँ चाहिँ। उता नि पुल बनाउनु लागेको रहेछ नि त। यहाँ चाहिँ अगाडि हामी चाहिँ आधी बाटोमा आएर यहाँ अब यस्तो रोक्दै हौँ। अगाडि वाहनहरू, उहाँ हाम्रो बाबा हुनुहुन्छ होइन। यहाँ सबै जङ्गल जङ्गल रहेछ। अझै कति लाग्छ टाइम थाहै होइन। अब हाम्रो फर्स्ट टाइम हो नि त, अनि त्यही भएर थाहा नभएर हिँडिराखेको छौँ साथीहरू। त्यही हो, भिडियो हेरिदिनु अन्तिमसम्म, के कस्तो हुन्छ भनिदिनु होला। यहाँ चाहिँ गाडीहरू त जानु ला। यो चाहिँ एकदम वान साइडवाला बाटो रहेछ क्या, त्यही भएर यहाँ एकदम किन यस्तो पहिरो गएको यहाँ हो नि। यहाँ त खोला भयो क्या, खोला यता। यहाँ भत्किएको रहेछ कि पहिरो गएको यस्तो तल हो नि। म डराउँछु यस्तो बाटोमा। हिमाल नझुन्ट्याउ न, ढोका खोलेर गुल्ट्याउला क्या तलतिर, कति नडराएको र। यस्तो पुरै अफरोड छ यहाँ चाहिँ। रहेछ यहाँ पसल रहेछ, किराना पसल। यता घरहरू छ।
स्कुल आन चिनिङ लेकिमान चिनिङ स्कुल।
मगर भाषा बोल्ने नानीहरू।
नो।
यहाँ कति राम्रो फुल फुले छ तिहारको, यस्तो वाउ एकदम राम्रो छ यहाँ चाहिँ फुल।
मरपुरमा
झन् कति ठुलो फुले छ भाइ नि। यस्तो रहेछ त्यहाँ अमिलो नि फलेछ। कस्तो राम्रो के घाम लाखा मजाको बिहान बिहान। म चाहिँ छु यता, के मिलेन हौ मेरो फेरि त। अब घाम ताप्दै यहाँ बसेँ उता दोकानमा जानुभयो गाडी चलाउनु दाइहरू, अनि त्यही भएर हामी त्यस्तो यहाँ रोकेर यसो गर्दैछौँ। अब यहाँ कति टाढा थाहा छैन, अब आइसक्यो भन्नुभएको थियो, सायद यहीँदेखि माथि होला, यति माथि मन्दिर पुगेर अरू देखाउने छु। यहाँ यस्तो अब यहाँ चाहिँ हाम्रो गाडी यहीँ रोकेर अब चाहिँ हामी यहाँदेखि हिँड्नुपर्ने हो।
ए सत्यवती माईले मेरो गाडी यहाँसम्म लिएर आउनुभयो।
ल ढोका खोलिदिनु ल, झर बाबु।
अब सकुशल लिएर गएपछि
हामी चाहिँ अब यहाँदेखि हिँड्दै जाने गरे, अब झर्न पर्यो। ल ऐया बाबा रे, यहाँ ल यहाँ झऱ्यौँ। ए उहाँ माथि त के हो त्यो ऐतिहासिक धार्मिक एवं पुरातात्विक क्षेत्र।
पुरान स्वास्थ्य
उहाँ अङ्कल फेरि पुरा हतियार सहित एकदम उस गरेर हिँड्नुभयो त। अनि म चाहिँ यता एकदम कपाल उक्राउँदै फेरि गरेर हिँड्नु भन्ने ठाउँ छ भने त त्यहाँ रहेछ।
मन्दिर यता हो।
यता चाहिँ मन्दिर रहेछ गरे।
हाँस्या त होला त जाके लागि हेरेर
ए पोखरी यही हो घुम्ने,
माले के नि
यो चाहिँ पोखरी रहेछ यहाँ चाहिँ
इलाङ के त
त्यो झोलाङको
यत्रो ठुलो पाल्पा सत्यवती मन्दिर।
उलाङ झोलाङ सिन क्याले रुपक झोलाङ सिन होला हँस्या
के अटाउँछ बेसरी।
त्यो पोखरा आउँछ यहाँ
ए यही हो पोखरी घुम्ने।
यही हो सत्यवती पोखरी, यो मन्दिर।
ए
अब यताबाट हामी यस्तो घुम्ने हो, यस्तो 2-3 फन्का घुम्ने हो। अब चामल फाल्नु पर्छ अलिअलि, ध्वजा छ्याक्यो होला।
चप्पल इला पिकेले।
कहाँ यतै। ल अब यहाँ चाहिँ हामी चप्पल जुत्ताहरू खोल्छौँ। ल खोलौँ चप्पल जुत्ता यहीँ राखौँ। ल म त्यही भएर मोजा नलाएको ठिकै भएछ, मन्दिरमा त खोल्न पर्ला नि भनेर दुःख हुन्छ भनेर।
आउँदै हुनुहुन्छ उहाँ।
निछुवान के काठ ठाउँले
काठाङ जरा पछ्याक्कले के हो त।
के
विशाल दाइले जुत्ता खोल्न सक्नु भएन क्या हो?
ए यही हो पोखरी
यो गोला लिएर
यही हो।
भिडियोमा
यही हो।
गोला
सफा गरे रहेछ, सफा गरे रहेछ।
यही हो, ल हेर्नुहोस् त।
उलाङ्ना ए ब्याङ्गोटा
पहिला मम्मीहरू आउँदा त अर्कै थियो हो नि त पोखरी, अहिले त यस्तो घेरेर बनाएको रहेछ के।
अर्कै थियो पोखरी। पहिला त घुम्ने बाटो पनि यस्तो थिएन नि त।
उलाङ टाइट हालेर
सानो बाटो थियो घुम्ने आफेर।
मेरो माछा होला नि सकिन्
झोला त गाडीमै राखेर आए पनि हुन्थ्यो होला के।
को लिएर आउनु पर्यो फेरि।
हाम्रो कुटुम्ब गरे भेना। है सामान खोज्नु भयो। ल जाऊँ हामी भित्र। अब कहाँ हो? त्यहाँ हो चढाउने के?
के अरे खोइ उ कहाँ छ खुजुरा पैसा
काठ्याङ जानुहोस् है जुत्ताको
घोलाङजेले
खुजुरा भनेको सिक्का कि अर्को?
सिक्का।
अर्को पैसा नि छ मसँग चाहिए पर 5-5 को। अङ्कलले पनि आफ्नै भिडियो गराउनु भयो फेरि।
निकै
अब म चाहिँ लाग्छु अगाडितिर। अब यता मन्दिरतिर चाहिँ जानुपर्ने हुन्छ। अगाडि कति राम्रो फुल हो त्यो रोपेको त्यहाँ ढिकढिकमा।
कस्तो पोका परेछ यार, यस्तो यार खसी माऱ्यो।
यहाँ मन्दिरमा अब पूजा गर्नुपर्ने हुन्छ साथीहरू हामी चाहिँ। अनि पूजा गरेर बल्ल होला यताको यो पोखरी घुम्ने चाहिँ। यता पूजा, यहाँ त पूजा गर्न जानुभयो त?
लिङ्गा अब त्यसलाई घुमाउनु पर्छ अरे भक्कल गरेकाले
ए हो, ल
के आओ को घुम्ने
पोखरी हो घुम्ने
हामी चाहिँ अब घुम्छौँ।
सर्लकै घुमेर आउनुपर्छ।
यो चाहिँ बकल गरेको चाहिँ अब घुम्न पर्ने अरे।
कति फन्का हो
अनि त्यही भएर हामी चाहिँ अब यता घुम्न जान्छौँ। यता चाहिँ अरू चाहिँ पूजा गर्दै हुनुहुन्छ।
फन्का हो हिँडौ के तिन फन्का।
यहाँ बाबा हुनुहुन्छ। ल टिन फन्का भेना, ल आउनु यता, अहिले गर्ने हो क्या त्यता। ल आउनु ल, सबै भिडियो गर्न व्यस्त हौँ त। अनि के भन्ने र अब हामी चाहिँ यत्रो यो पोखरी सब घुम्नेवाला हौँ साथीहरू एकदम। तपाईँहरूलाई यहाँ हेर्नु होला।
ओ इलाङ छाकेलो छ लिङ्ग त यार माकाङ
घुमेर लास्टमा त्यहाँ लैजाने हो क्या हो कि भेना? उहाँ झर्ने हो त। ऊ त्यहाँ आइछ लिङ्गहरू चाहिँ बाँड्न जाने लास्टमा त घुमेर भ्याइसी। हो र ए अँ ओहो कति चिसो हो भुइँ त। यता चाहिँ अलि चिसो चिसो रहेछ कि एकदम मौसम पनि। हाम्रो घरतिर त अलिक गर्मी गर्मी नै हो नि त। अनि बाटोमा आउँदा नि एकदम जाडो भइरहेको थियो कि। यहाँ माछा छैन पोखरीमा, खोइ कहाँ?
कमलको फुल रहेछ त्यो।
ए अँ भाइ रातोवाला। वाह यहाँ चाहिँ एकदम रातोवाला पनि कमलको फुल रहेछ साथीहरू, उहाँ देख्न सक्नुहुन्छ। रेड नै रेड पनि होइन, त्यो अर्कैवालामा रहेछ कि। यहाँ चाहिँ हामी घुम्ने अब यहाँ हिँड्दै हौँ। बाख्रालाई यहाँ हरियो घाँस चाहिँ आउँदै हिराले हामी हिँड्नै माने छैन हाम्रो बाख्रा।
हो त्यसो गरेर ल।
अब यो सबै राउन्ड लगाएर भ्याउनु होला। हामीले चाहिँ 3 राउन्ड लगाउनु पर्ने हुन्छ। अनि बल्ल मन्दिरमा पूजा गर्ने। हामी चाहिँ अब 3 चोटि घुम्ने भने क्या, 3 चोटि नघुम्ने अरे, एकचोटि घुम्ने। अनि उहाँहरू मन्दिरमा पुगिसके। उहाँ चाहिँ रुख हेर्दै हुनुहुन्छ। त्यो रुखमा चाहिँ त्यो यस्तो रहेछ कि त्यो चन्दा नै त्यो रुख चाहिँ एउटा, तर रुखभन्दा पनि जरा चाहिँ त्यस्तो एउटैमा अरू अरू रुखहरू उम्रेको अरे। धेरै अजिब मानेर हेर्दैछन्। अनि म पनि जान्छु मन्दिरतिर। पन्छी पनि उड्दै फिरो मस्त गगनमा। ओहो म चाहिँ यहाँ म पनि जान्छु मन्दिरतिर। झर्ने ठाउँ चाहिँ भेटाएन कि कता हो झर्ने ठाउँ यहाँ। गाह्रो खाने फेरि साथीहरू। अब मन्दिर यहाँ जान्छु म नि पूजा गर्न मम्मीहरूसँग। यता है नि यहाँ चाहिँ पण्डित बाजे मगर हुनुहुँदो रहेछ।
अगरबत्ती ल्यायो, अगरबत्ती लिएर कालो
उहाँ सिकाइदिँदै हुनुहुन्छ यहाँ चाहिँ पूजा कसरी गर्ने भनेर।
अगरबत्ती
यहाँ चाहिँ रहेछ मन्दिर। त
मन्दिर
सत्यवतीमा माता चाहिँ उहाँ हुनुहुँदो रहेछ मन्दिरभित्र। मैले चाहिँ अघि नै यहाँ दर्शन गरिसकेँ। घन्टी बजाइदिन्छु म चाहिँ यहाँ।
बाख्रा त होला।
बाजे कति वर्ष भयो यहाँ बस्नुभएको?
म त धेरै वर्ष भयो नानी, म त पहिलेदेखि सानैबाट सेवा गरेको हो के अरे।
ए हो र।
त्यो भएर यहाँ मन्दिरमा समितिले नियुक्ति गरेर यहाँ सधैँ डेली म यहाँ ड्युटी गर्छु।
ए ए हजुर घर पनि यतै हो?
घर यतै हो, त्यो गाउँमा हो। घरबाट आउने जाने गर्छु, यहाँ बस्दैन।
ए ए हजुर
अब घरबाट आउने जाने गर्छु, यहाँ पूजा गर्छु, सेवा गर्छु।
ल ल। ए मान्छेहरू कतिको आउँछन् त?
अरू बाहिरबाट आउने भक्तजनहरूलाई सहयोग गर्ने, सिकाउने, पूजा गरिदिने, त्यही हो मेरो काम।
ए के यहाँ अरू बेला नि आउँछन् होला नि मान्छे त धेरै त नि त।
आउँछन् आजकल त पहिलेभन्दा आजकल धेरैजसो प्रत्येक दिनै आउँछन्, तर पाठा चढाउनु छ भने एकादशी र औँसीको दिन ल्याउँदैनन् पाठा ल्याउनेहरूले, अरू दिनमा हुन्छ।
ए ए
यहाँ त पहिलेदेखि यहाँ पूजाआजा गर्ने चलन भएको कारणले अब बाहिरबाट थुप्रै मान्छे आइराख्छन्, आउने जाने गर्छन्, चिच्याएर वर माग्छन्। वर मागेर पुगेपछि पुग्यो भनेर पाठा लिएर आउँछन्।
ए ल ल हुन्छ बाजे, धन्यवाद हजुरलाई। आउनु जाऊँ ल, ल हिँड्नु ल। अब हामी चाहिँ यता पूजा गर्न जान्छौँ। यो लगिदिने बाबालाई।
त्यो प्रसाद यो प्रसाद पनि चढाउने, तल चढाउने हो।
यो के हो र यो? ए ल, अब म चाहिँ यो लिएर तल जाँदैछु। त्यहाँ चाहिँ अब हाम्रो उता पूजा गर्ने गरेँ। यहाँ यतिकै हिँड्ने यसो डुम्का डुम्का खतरा है यहाँ त। ल घाम भयो भेनालाई बल्ल। ए लाउनु बाबा, बाबा यी मैले त्यहाँ बाजेलाई यसो मन्दिरको बारेमा सोधेको थिएँ कि भिडियोमा लेख्नलाई। ल अब चाहिँ हाम्रो यहाँ बाख्रालाई पूजा गर्ने गरेँ। कहाँ गाड्नु भयो त हाम्रो लिङ्ग खै त्यो हो? ल यहाँ चाहिँ पूजा के गरेको र त्यस्तो गुल्टाइदिने?
साली ल अगरबत्ती।
ल ए भगवान्, म पनि कोरिया जान पाऊँ छिट्टै पास भएर धेरै पैसा कमाउन पाऊँ।
दर्शन
त्यही हो, सबै कुरा पुगोस् मनले सोचेको। यही हो पूजा गरे भए यही हो भने पानी वाले फेरि।
भ्याइयो भ्याइयो।
ल
लौ त्यो चले न
यसो बजैले मगर भाषा बुझ्नुहुन्छ भन्ने फेरि।
बुझ्छ के
हो, मैले त पैसै चढाइनै त्यहाँ चढाउने हो र।
फालेको के त भित्र पैसा त फालेछ के हो र? पैसाको ले त भित्र सिक्का पैसा चढा के हुन्छ त चढाइ तिमीले के ले
हो यी मैले बिर्सेको भए मेरो यहाँ पैसा खा के
उचाल त नोट लोच होला।
छोप्नु त भेना।
मैयाले के
ए
मैले पनि उस गर्छु।
सिक्का पैसाको आश त चढाइ सिक्का पैसाको छ लेखे उ डडो टिपेउले बिबी टिपेउले होला
हजार फाल न
छैन 1000 रुपियाँ त जम्मै गरेर पनि छैन, 500 हो।
भर्खरै के यसलाई छेउलाई डानेर राख न होला नि।
मापसले के अटे होस् पैसा
जोनको पालेको दुटी पालेको अब अरू त
ए हजुर, अरू त छ्याक के
भेमाङ बाजी कोकेर लेखेँ म फेरि
ले ले
बुके अलिकति इच्छाले
बाँकी खास न है म ढ छ्याक्के के
दोनके दिनले
चारवटा जाले चारजना चाहिँ जुर्के बाजी के थिएन आउने होला नि इन्च बट्टी चारवटा जना चाहिँ जुर्के बस्ने बाजी के मेकुङ इमाम ए सानी
हजुर नरिवल बाख्ने अब कतिवटा
जल चढाउने
हो त्यो दिने होला।
ल्याउनु भित्र छ्याप्नु माटो बजेलाई दियो यो निलो ए दियोमा पऱ्यो कि
भित्र जसले हाल्नु है भित्र।
ए
भयो भयो
म फेरि डराएँ।
अब
ठाडो
एक टुक्रा तपाईँले त्यहाँ पूजा गर्ने ठाउँमा छोड्नु।
दियो
खरले खाना चाहिँ
त्यहाँ पूजा गरेकोमा के गर्नु गरे के
ल ठिक छ। अब
त्यो पानी गएको हो क्या त्यहाँ के
एक टुक्रा त्यहाँ पूजा गर्ने ठाउँमा छोड्नु।
है
बिहानभरि रेस्ट नलगा चिनेको मैले दामले
अब तपाईँहरू अब बाजेको मन्दिरमा दर्शन गर्दै जानु।
इसो नुन के पर्छ
काठमा लग्यो
इसो ढेनाक नुन साना इसो नुन
अब सानो अब
भेना? भेना अब यो माथि लग्ने अरे बाख्रा।
ल दिदी
मूर्तिमा राख्न यो
बाजेकोमा हजुरहरूले गर्नु
नाक नास्याक्निस नाको ढेनाम जुरानिस
अलि जल्दैन।
ल लिएर हिँड्नु।
यो ढेमाङ अब
सबसे।
अब हामी चाहिँ यो चाहिँ बजैको मन्दिर हो भने उ त्यो चाहिँ साइडको चाहिँ बाजेको मन्दिर अरे। अब हामी चाहिँ बजैको मन्दिरमा पूजा गरेर भ्यायौँ।
लिएर आऊ ए भर भर
अब जान्छौँ उता बाजेको मन्दिरमा। अब यहाँ भेनाहरू चाहिँ यहाँ बाख्रा लिएर जानुहुन्छ अरे। बाख्रा लिएर हिँडिसक्नुभयो यहाँ विशाल दाइले।
हामी गयौँ है।
त्यही हो। ल
म फोटो खिचिदियो त कति लाग्छ।
चाहिँ अब जाँदैछु यता बाजेको मन्दिरमा। यहाँ बजैको मन्दिरमा पूजा गरेर भ्याएर चाहिँ अब यता बाजेको मन्दिर गरे यो फेरि अब यहाँ पूजा गर्नुपर्ने हुन्छ। यहाँ मम्मी बाबाले पूजा गर्दै हुनुहुन्छ। ल खै हामी जानुहुन्न भित्र
हामी जानुहुन्न कि बाजेकोमा त।
हो र?
क्या बजेकोमा हुन्छ, बाजेकोमा जानुहुन्न कि अहिले।
हामी चाहिँ यहाँ पूजा गरेर सकेर अब चाहिँ हामी घरतिर जान लागेको। घरतिर त के भने अब उता बाख्रा बनाउनुतिर जान्छौँ होला। यहाँ चाहिँ यस्तो रहेछ कि यो ताल, यो बजैको मन्दिर, त्यहाँ बाजेको मन्दिर, अनि यता माथि बाख्रा बनाउने, यता बाबाले मोबाइल हेर्दै हुनुहुन्छ। अरू हिँडिसके मासतिर। अनि म पनि अब जान्छु साथीहरू। त्यही हो, अब हाम्रो पूजा चाहिँ सकियो यता चाहिँ। ल हेर्दै गर्नु होला। हामी चाहिँ यहाँ माथि आएर यहाँ फोटोसोटो सुट गरेर अब यता हिँड्दैछौँ। उता चाहिँ बाख्रा बनाउँदैछन् धारामा। यहाँ चाहिँ धारा रहेछ। यही होला सायद नास्ता पाइने ठाउँ। अँ सानोतिनो। अब चाहिँ म चाहिँ यता जान्छु हेर्न। निमाहरू खै त, म पनि जाने हो कि। अब धारा रहेछ यहीँ, बाख्रा बनाएर रेडी भइसक्यो। अब चाहिँ हामी यहाँ नास्ता सास्ता गरेर जान्छौँ। मैले खाने हो। अब चाहिँ हामी चाहिँ यहाँ पूजा गरेर फर्किसक्यौँ। ल अब घरतिर जाँदैछौँ। अब ओह्रालो ओह्रालो। अँ गाइज यता हेरेर गाइज भन्न ल, यता हेरेर ल के भन्ने होला। के के खायौ तिमीले यहाँ पूजा गर्न आएर? पूजा कसरी गर्यौ?
मासु भात खाए।
अँ पूजा गरेर मासु भात खाए गरे। अनि चाहिँ बाटो अब हामी चाहिँ घरतिर लागेको पूजा गरेर सकेर नास्ता सास्ता खाएर हिँड्यौँ अब। ए यहाँ प्रसाद बाँड्नको लागि बाहिर चाहिँ मासु काट्दैछन्। त्यही हो। अनि आजको चाहिँ एकदम बाटो चाहिँ अफरोड थियो। बाटो त अप्ठ्यारो त थिएन, ठिकै थियो, तर अफरोड भएर अलि गाह्रो भयो जानुमा। हामी चाहिँ भर्खर घर आइसक्यौँ। अब यो प्रसाद बनाएर बाँड्नुपर्ने हुन्छ गाउँ गाउँमा। यहाँ चाहिँ टिकाहरू छ। त्यही हो साथीहरू। हाम्रो यता चाहिँ यहाँ भुटुवा पकाउँदै हुनुहुन्छ विशाल दाइले। यता भुटुवा पाक्दैछ, यता मसला पिस्दैछन् मान्छेहरूले। यहाँ देख्न सक्नुहुन्छ एकदम। यहाँ हाम्रो कुखुरा चाहिँ यता चलिरह। यहाँ मासु गाइस, मासु। यहाँ गफ गाफ चलिरह आफ्नै यहाँ फेरि।
स्या भनेको है।